मैले एन्सर अलिकति लामै बनाएको छु, यसको क्वेसन पनि अलि लामो लामो नै छ। अब यति लामो राखेर सोध्छ कि सोध्दैन क्वेसन होइन, अब त्यही पनि अब यसले धेरै इन्फर्मेसन बोकेको छ यो क्वेसनमा। यो क्वेसन चाहिँ सोध्न सक्ने क्वेसन हो एउटा, तपाईँलाई कर प्रणालीबाट एउटा सोध्न सक्ने क्वेसन चाहिँ जस्तो लाग्छ मलाई। नेपालको कर प्रणालीमा वर्तमान स्वरूपबारे लेख्दै भन्सार महसुललाई व्यवस्थित गर्न सार्वजनिक प्रशासन निर्वाह गर्दै आएको भूमिकाको प्रभावकारिताको विश्लेषण गर्नुहोस् भनेको छ। यो दुईटा, एउटा पहिलो कर प्रणालीको वर्तमान स्वरूप भनेको छ, स्वरूप एउटा हामीले यो जान्नु पर्यो कस्तो स्वरूपमा छ भन्ने। अर्को चाहिँ हाम्रो सार्वजनिक प्रशासनले निर्वाह गर्दै आएको भूमिकाको विश्लेषण कस्तो छ त, राम्रो गरेको छ कि नराम्रो गरेको छ भन्ने कुराहरू, भनेको राम्रै गरेको छ तथापि यो छ भन्ने हिसाबले विश्लेषण गर्नु पर्यो तपाईँले। अनि भन्सार क्षेत्रमा सुधारका लागि आगामी मार्गचित्र, अब आगामी मार्गचित्र के हो त, आगामी कार्यदिशा के हो भनेर यसरी चाहिँ तपाईँले तिनवटा कुराहरू लेख्नुपर्ने जस्तो देखिन्छ यो क्वेसनमा। अब मैले चाहिँ यहाँ नेपालमा कर प्रणालीको वर्तमान स्वरूप भनेर यसरी राख्थेँ, तपाईँलाई राजस्व प्रणालीको वर्तमान स्वरूप भनेर सोध्यो भने पनि लगभग यही हुन्छ। राजस्वमा गैर कर जोडिन्छ, त्यति मात्रै त हो नि। राजस्व भने कर र गैर कर हुने भयो। यहाँ चाहिँ अब कर मात्रै सोध्यो भने यहाँ करका कुराहरू, तथापि यहाँ मैले काहीँ गैर करका डाटा पनि राखेको छ भने त्यसलाई चाहिँ राजस्व भनेर लेख्यो भन्ने बुझ्नु होला। यहाँ चाहिँ कर मात्रै सोधेको छ है क्वेसनले चाहिँ। अब मैले के राखिदिएँ भने स्टार्टिङमा शासन, विकास र सेवा प्रवाहको लागि आवश्यक पर्ने स्रोतको परिपूर्ति गर्ने प्रमुख स्रोतको रूपमा रहेको कर नागरिकले सरकारलाई अनिवार्य बुझाउनु पर्ने रकम हो। मैले स्टार्टिङमा डेफिनेसन यसरी राखिदिएँ, तपाईँले अरू डेफिनेसन लेखे नि हुन्छ, जस करको डेफिनेसन एक लाइन त चाहियो स्टार्टिङ गर्नुभन्दा पहिला होइन। त्यसरी चाहिँ मैले के लेख्नुभन्दा पहिला, क्वेसनको एन्सर लेख्नुभन्दा पहिला मैले त्यही भएर शासन, विकास र सेवा प्रवाहको लागि आवश्यक पर्ने स्रोतको परिपूर्ति गर्ने प्रमुख स्रोतको रूपमा रहेको कर नागरिकले सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने रकम हो भनेर राखिदिएँ। तपाईँले अरू परिभाषा घोक्नु भएकै छ, त्यो लेखे पनि हुन्छ, यही लेख्नुपर्छ भन्ने होइन। नेपालको वर्तमान कर प्रणालीको स्वरूपलाई निम्नानुसार प्रस्तुत गरिएको छ भनेर राखिदिएको छु। अब कर प्रणालीको स्वरूप भनेको हाम्रो कस्तो छ, प्रगतिशील छ कि अप्रगतिशील छ कि, भन्सार पो बढी छ कि अथवा तपाईँको चाहिँ आयकर पो बढी छ कि अथवा चाहिँ सङ्घीयतामा कस्तो डिजाइनमा हामीले लगिएको छ होइन, यस्ता कुराहरू तपाईँले जोड्दै जोड्दै लेख्ने हो होइन। करमा पनि कुन चाहिँ करको बढी हिस्सा छ, यस्ता कुराहरू होइन, कर चुहाटको अवस्था कस्तो छ लगायतका सबै कुराहरू तपाईँले करको वर्तमान स्वरूप भनेको अवस्थाको बारेमा लेख भने हो। त्यही भएर तपाईँले सबै कुराहरूलाई यसलाई समेटेर जोड्न सक्नुहुन्छ। अब मैले यहाँ के लेखेँ भने सबभन्दा पहिलो भनेको हाम्रो प्रगतिशील र आन्तरिक उत्पादनमा आधारित कर प्रणाली यस्तो किसिमको स्वरूप बनाउने भनेको थियो। लक्ष्य राखिए पनि कर प्रणाली आयातमुखी नै रहेको, हाम्रो स्वरूप चाहिँ आयातमुखी कर प्रणाली छ भन्ने देखियो। जुन मैले डेटाले पनि यहाँ जस्टिफाई लेखेँ, इक्जाममा पनि तपाईँले डेटाले जस्टिफाई गर्नुभयो भने राम्रो। मैले डेटाले कसरी जस्टिफाई गरेँ भन्दा हाम्रो कर प्रणाली चाहिँ आयातमुखी छ है भन्ने कुरालाई जस्टिफाई मैले यसरी गरेँ। आयातमुखी चाहिँ हाम्रो 79-80 भन्सार बिन्दुमा 44.3% कर चाहिँ सङ्कलन भएको अवस्था छ। यो अर्थ बुलेटिनबाट लिएको मैले डेटा हो। तपाईँले अन्यत्रतिर डेटा फेरि अर्को पढ्नु भएको छ भने त्यसले लगभग 44-45 त्यस्तै हाराहारीमा छ। यसरी हेर्नु पऱ्यो भनेको हाम्रो करको स्वरूप चाहिँ प्रगतिशील आन्तरिक उत्पादन बनाउने भनिएको थियो, तैपनि हाम्रो चाहिँ अहिले आयातमुखी कर प्रणालीको स्वरूप चाहिँ यस्तो देखिन्छ भनेर आयातमुखी छ भनेर लेख्न खोजेको, डेटाले यसरी जस्टिफाई गर्ने। अर्को संविधानमा अन्य संविधान तथा अन्य नीतिगत व्यवस्था गरी तहगत सरकारमा करका अधिकारहरू प्रदान गरिएको छ। हाम्रो कर प्रणाली चाहिँ सङ्घीय स्वरूपको छ भनेर लेख्न खोजेको। जस्तो सङ्घमा चाहिँ यो भाइस भन्छ, सम्झिनलाई भाइस भन्ने, सङ्घमा चाहिँ भाइस छ। भाइस भनेको इक्जाममा तपाईँले सम्झिनलाई सङ्घमा भाइस भनेको भ्याट, इन्कम अनि त्यसपछि अर्को भनेको कस्टम अनि अर्को एक्साइज, यो भनेको चाहिँ भन्सार, अन्तशुल्क, भ्याट र के अरे आयकर, यो चाहिँ हाम्रो छ भन्ने हिसाबले भाइस भन्ने चाहिँ सङ्घमा छ। अनि अर्को प्रदेशमा चाहिँ ए हेमा भन्छ, A plus HEMA. A plus HEMA भनेको तपाईँ ए भनेको एग्रिकल्चर भयो, अनि एच भनेको हाउस होल्डको कुराहरू भयो, त्यसपछि ई भनेको इन्टरटेनमेन्ट, अनि एम भनेको मोटरको कुरा भयो, अनि एडभर्टिजमेन्ट, यिनीहरू चाहिँ छ भन्ने कुराहरू हेर्नु पऱ्यो। हाम्रो चाहिँ यसरी चाहिँ छ। प्रदेशमा चाहिँ यो छ, ए भनेको एग्रिकल्चर भयो होइन, कृषि आयमा कर भनेर तपाईँले पढ्नुभएकै छ। यो चाहिँ छ, सम्झिनलाई मात्र राखिदिएको मैले यो। इक्जाममा यति लेख्नु पर्दैन, यो लेख्न पर्दैन, यो चाहिँ इक्जाममा काटे हुन्छ यो पार्ट चाहिँ, किन भन्दा माथि यति मात्र लेख्ने हो, भ्याइँदैन। तर मैले यहाँ कहिलेकाहीँ लेख्दाखेरि चाहिएला भन्ने हिसाबले मात्र राखिदिएको। तर स्थानीयमा फेरि हाम्रो पिआरबिएम हेमा भन्ने छ। पी भनेको प्रोपर्टीको कुरा भयो, अनि रेन्टल भन्ने भयो अर्को घर भाडा कुरा, अनि अर्को बिजनेस भन्ने भयो, अर्को चाहिँ तपाईँ मालपोत भन्ने भयो। पिआरबिएम भनेको यो प्रोपर्टी, त्यसपछि अर्को रेन्टल भनेको भाडा भयो, त्यसपछि अर्को भनेको त बी बिजनेस व्यवसाय कर भन्छ कि अरे, त्यहाँदेखि अर्को एम भनेको मालपोत कर छ, अनि फेरि हेमा भनेको माथिकै दोहोरियो, प्रदेशसँगै दोहोरियो यो। हेमा भनेको यस भनेको हाउस होल्डको कुराहरू भयो, अनि त्यसपछि अर्को भनेको यो चाहिँ तपाईँको ई इन्टरटेनमेन्ट भयो, एम भनेको मोटर भयो, अनि ए भनेको चाहिँ तपाईँको के भयो भन्दा यो चाहिँ एडभर्टिजमेन्टको कुरा भयो। यसरी ट्याक्सको यो तपाईँले एउटा फर्मुला बनाएर पढ्नुभएकै छ, यसरी जोडेर लेख्नु होला।
यो भयो। अनि अर्को करको दर घटाउने दायरा बढाउने भन्ने नीति रहे पनि यस्तो किसिमको हाम्रो अवस्था चाहिँ यस्तो थियो भन्ने हिसाबले दर घटाउने दायरा बढाउने हाम्रो नीति यस्तो किसिमको थियो, तर आर्थिक कारोबार ठुलो हिस्सा करको दायरामा ल्याउन नसकेको अवस्था चाहिँ छ भन्ने हिसाबले मैले यसरी राखिदिएँ। यसलाई पनि मैले जस्टिफिकेसन यसरी चाहिँ वकिल चिकित्सक भनेर यसरी राखिदिएँ। अब अर्को हाम्रो चाहिँ करको स्वरूप अथवा कस्तो देखियो भन्दा भ्याटलाई करको प्रमुख मेरुदण्ड बनाउने किसिमको स्वरूपमा चाहिँ हाम्रो अथवा यो किसिमको कर पोलिसी थियो, तर यो मानिने सोच रहे पनि अपेक्षित रूपमा बढ्न नसकेको अवस्था छ भनेर यसरी राखिदिएँ। यसरी यसरी नै राख्दैछु। अनि त्यसपछि तपाईँको डेटामा लगेर राखिदिएँ। स्वयं कर निर्धारण पद्धति प्रवर्धन गर्ने नीति रहे पनि भनेर यस्तो किसिमको स्वरूप थियो। कर छली नियन्त्रण परीक्षण यस्ता कुराहरू छन् भनेर। अनि लास्टमा चाहिँ मैले यसरी कुल राजस्वमा भ्याटको हिस्सा 29.9, अब यो पनि स्वरूपभित्र आयो नि त, डेटा पनि आउनु लेख्नु पऱ्यो, स्वरूप अब भनेको अवस्था पनि हो। त्यही भएर कुल राजस्वमा भ्याटको हिस्सा 29.9%, आयकर 26.3%, अन्तशुल्क चाहिँ 14.9% र गैर कर 9.6% र भन्सार 19.1%। यस्तो किसिमको चाहिँ हाम्रो यो चाहिँ कुल राजस्वमा हेऱ्यो भने यो फेरि कसै कसैले चाहिँ अर्को डेटा पढ्नु भएको हुन्छ, त्यो डेटा पढ्दाखेरि कन्फ्युज नहोस् भन्ने हिसाबले राजस्वमा यसरी हेऱ्यो भने करमा चाहिँ फेरि यो छ। राजस्व र कर भने त फरक हो, किन गैर करलाई घटाएर जोडिने भयो, तर यो चाहिँ गैर कर करमा जोड्यो भने करमा चाहिँ भ्याट 33% छ, आयकर 29%, अन्तशुल्क 17.5 र भन्सार 21% अहिले रहेको देखिन्छ। यो 79-80को डेटा है, फेरि महिनै पछिको डेटा हेरेर नबस्ने। अनि तपाईँको चाहिँ कुल राजस्वमा भन्यो भने चाहिँ फेरि तपाईँको भ्याट चाहिँ 29.9% यसरी रेसियो यस्तो रहेको देखिन्छ भनेर अर्को राखिदिएँ। अर्को नन फाइलर बुझाउने, क्रेडिट विवरण बुझाउन, क्रेडिट विवरण बुझाउने तथा शून्य विवरण बुझाउनेको करदाताको सङ्ख्या पनि उच्च छ भन्ने हिसाबले मैले यसरी चाहिँ अहिले नेपालको वर्तमान कर प्रणालीको स्वरूप अथवा प्रवृत्ति भनेर सोधे पनि अथवा तपाईँलाई अवस्था सोधे पनि यस्तो देखिन्छ भन्ने हिसाबले जोडेर लेख्न सक्नुहुन्छ। यो भयो। अब अर्को चाहिँ तपाईँको के छ भने भन्सार महसुललाई चाहिँ तपाईँको व्यवस्थित गर्न सार्वजनिक प्रशासन निर्वाह गर्दै आएको भूमिकाको प्रभावकारिता भनेर सोधेको छ। अब मैले यो बेला चाहिँ के लेखेँ भने माथि सुरुमा भूमिका लेखेँ, यति धेरै लेख्नु पर्दैन, भूमिका 3-4 वटा लेखेर अनि प्रभावकारिता फेरि 3-4 वटा तपाईँले लेखेर आउन सक्नुहुन्छ। अब मैले यहाँ माथि भूमिका चाहिँ के लेखेँ भने कस्तो गरिरहेको छ भन्दा जस्तो आसिकुडा वर्ल्डको अवलम्बन हाम्रो भूमिका चाहिँ यस्तो छ अथवा यस्तो प्रयास गरिएको छ भन्ने कुरा भयो। त्यही सार्वजनिक प्रशासन निर्वाह गर्दै आएको भूमिका के छ त भन्दा हामीले आसिकुडा वर्ल्डको प्रयोग गरेका छौँ भन्ने एउटा। अर्को भन्सार जाँचपास पछिको परीक्षण, पोस्ट क्लियरेन्स अडिट भन्छ, भन्सार जाँचपास पछिको परीक्षणको व्यवस्था पनि गर्दै आएको छ भन्सार प्रशासनले। अर्को भनेको चाहिँ एक्जिम कोड अथवा एचएस कोडको प्रयोग पनि गरिरहेको छ होइन। जब एक्जिम कोड भने चाहिँ तपाईँ एक्सपोर्ट इम्पोर्टलाई चाहिँ तपाईँको एउटा सूचक चाहिँ इन्डिकेटर दिने एक्जिम कोड, अर्को एचएस कोड भनेको हार्मोनाइज सिस्टम कोड भन्छ, यो चाहिँ एकरूपता ल्याउनलाई यस्ता कोडहरूको हामीले प्रयोग गरिएको छ। अर्को भन्सार एजेन्टको व्यवस्था पनि गर्दै आएको छ हाम्रो सार्वजनिक प्रशासनले, भन्सार एजेन्टको व्यवस्था गर्ने भूमिका गरेको त्यो कार्य गरेको छ त त्यस्तो किसिमको भूमिका छ। अर्को भनेको संयुक्त भन्सार कार्यालय, एकल बिन्दु सेवा केन्द्र जस्ता संस्थागत प्रबन्धहरू पनि गरिएको अवस्था छ, यो छ। अर्को संयुक्त गस्ती अनुगमन नियमन कार्य पनि गर्दै आएको छ हाम्रो चाहिँ सार्वजनिक प्रशासनले भन्ने कुरा भयो। अर्को अन्तर्राष्ट्रिय अनुकूल बनाउन कर्मचारीलाई समय साँचे तालिम दिने, संस्थागत सुदृढीकरण गर्ने जस्ता कार्य पनि हाम्रो सार्वजनिक प्रशासनले चाहिँ गर्दै आएको छ भन्सार महसुललाई व्यवस्थित गर्न भनेर। यसरी हामीले गर्दै आएका दुई तिनवटा कुराहरू मैले लेखेँ। नीति कानुनको कुरा पनि लेख्न सक्नुहुन्छ, जस्तो नीति कानुनलाई समयानुकूल बनाउँदै लैजाने कार्य पनि हाम्रो त्यो पनि हामीले गर्दै आएछौँ भनेर लेख्न सक्नुभयो। अब मैले प्रभावकारिता भनेर सोध्या भएर प्रभावकारिता कस्तो छ त भनेर मैले यहाँ समरीमा के अरे यसरी लेख्न खोजेँ, जस्तो यी उल्लेखित व्यवस्थाका बावजुद देहायका समस्या रहेकोले भन्सार प्रशासन त्यति प्रभावकारी नरहेको देखिन्छ भनेर भूमिकाको प्रभावकारिता भनेर सोध्या भएर यी उल्लेखित व्यवस्थाका बावजुद हामीले यस्ता यस्ता कार्य गरेका बावजुद पनि चाहिँ देहायका समस्या समेत रहेको कारणले चाहिँ भन्सार प्रशासन चाहिँ त्यति प्रभावकारी नरहेको देखिन्छ भनेर भन्सार चाहिँ छली चुहावट व्याप्त रहेको, जाँचपास पछिको परीक्षण स्याम्पलको रूपमा मात्र हुने गरेको होइन, जाँचपास पछिको परीक्षण चाहिँ तपाईँको त्यही पोस्ट क्लियरेन्स अडिट भन्छ नि, त्यो चाहिँ हाम्रो स्याम्पलको रूपमा मात्र हुने रहेको, सबैको नहुने गरेको, भन्सार महसुल सम्बन्धी मान्य सिद्धान्तहरू अवलम्बन न्यून रहेको होइन, यस्तो भनेको विश्वव्यापी मान्य सिद्धान्तहरू, क्वारेन्टाइन सम्बन्धी व्यवस्था तथा अन्य भन्सार पूर्वाधारको कमजोर रहेको, जस्तो भन्सार प्रक्रिया चाहिँ लामो समय लाग्ने प्रक्रियामुखी रहेको, जसले गर्दा चाहिँ भन्सारमा चाहिँ सामानहरू अथवा एक्सपोर्ट अथवा इम्पोर्टमा चाहिँ इम्प्याक्ट परेको, भन्सार लागत उच्च रहेको होइन, यो अब अर्को अवस्था छ, सदाचारिता नैतिकता पछि कमजोर रहेको, यस्ता कुराहरू चाहिँ यस्ता चाहिँ कमजोरी रहेको भएर अथवा यस्ता समस्या रहेको भएर चाहिँ हाम्रो नेपालको भन्सार प्रणाली चाहिँ सार्वजनिक प्रशासनले विभिन्न भूमिका खेले पनि प्रभावकारी चाहिँ अझै पनि हुन सकेको छैन भनेर यसरी प्रभावकारिताको विश्लेषण भनेर सोध्या भएर यसरी गर्दाखेरि बेटर होला।
अब भन्सार क्षेत्रको सुधारको लागि आगामी मार्गचित्र भनेको छ। मार्गचित्र भने पनि तपाईँको उपाय भने पनि रणनीति भने पनि तपाईँले लेख्ने एउटै कुरा भयो। आगामी के त मार्गचित्र भन्यो भने आगामी मार्गचित्र चाहिँ हाम्रो भन्सार क्षेत्रमा देखिएको उल्लेखित समस्या समाधान गर्न आगामी दिनको मार्गचित्र देखाए अनुसार उल्लेख हुनुपर्ने हुन्छ भनेर मैले यसरी राखिदिएँ। पहिलो भनेको चाहिँ भन्सार महसुल ऐन बनाई कार्यान्वयनमा ल्याउने तथा भन्सार ऐन 2064लाई समयानुकूल परिमार्जन गर्ने। यो चाहिँ तपाईँले भन्सार सोध्यो भने यो बुलेट चाहिँ लेख्नै पर्यो, किनभने भन्सार महसुल ऐन चाहिँ विधेयक चाहिँ भन्सार महसुल विधेयक भनौँ न, अहिले त ऐन भन्न भएन, विधेयक चाहिँ संसदमा विचाराधीन छ। भन्सार ऐन पनि तपाईँको संशोधन गर्ने विधेयक पनि संसदमा विचाराधीन छ, तर तपाईँले यसलाई चाहिँ लेख्नु पर्यो भन्न खोजेको। पहिलो चाहिँ भन्सार महसुल ऐन बनाई कार्यान्वयनमा ल्याउने अथवा भन्सार ऐन 2064लाई समयानुकूल परिमार्जन गर्ने भनेर यसरी जोडेर लेख्नु पर्यो। अर्को भन्सार सुधार तथा व्यवस्थापनलाई भएका नीति कानुन र मापदण्डको प्रभावकारी कार्यान्वयन। भन्सार सुधार गर्नको लागि अथवा चाहिँ हाम्रा भएका नीति कानुन माप अथवा चाहिँ मापदण्ड अथवा अन्य कुनै सुधारका प्रयासहरूका चाहिँ तपाईँको त्यसका रिजल्टहरू तिनीहरू छन् भने त्यसको प्रभावकारी कार्यान्वयन गर्ने। अर्को भन्सार प्रशासन आधुनिक समय सापेक्ष प्रविधि मैत्री स्वचालित बनाउने भन्ने, आधुनिक समय सापेक्ष प्रविधि मैत्री स्वचालित बनाउने भन्सार प्रशासनलाई भनेर अर्को मैले बुलेट राखिदिएँ। अर्को भनेको चाहिँ अब विभिन्न संस्थाहरूबिच समन्वय गर्ने, जस्तो भन्सार सम्बद्ध संस्थाहरूबिच प्रभावकारी समन्वय सञ्चारको लागि उपयुक्त संरचना निर्माण गर्ने। भन्सारमा चाहिँ तपाईँ सेक्युरिटीका कुराहरू होलान् अथवा भन्सारमा चाहिँ तपाईँको राजस्व प्रशासनका कुरा होला, भन्सारमा चाहिँ तपाईँको व्यापारीका कुराहरू होलान् अथवा अनेकन किसिमका कुराहरू होलान्, त्यो ती विभिन्न संस्थाहरूबिच समन्वय गर्ने, एउटा साझा संयन्त्रको निर्माण गर्ने। भन्सार कार्यालयमा कार्यरत कर्मचारीलाई सदाचारिता नैतिकता प्रवर्धन गर्न चाहिँ त्यो अनुसारको योग ध्यान अध्यात्म सम्बन्धी तालिमहरू दिने, अनि त्यो भयो भने भन्सार कर्मचारीमा सदाचारिता नैतिकता इमान्दारिता पछि अझ राम्रो बलियो भएर जान्छ। त्यो हुने बित्तिकै यसो 2-4 रुपियाँको लोभ नगर्ने अवस्था चाहिँ आउँछ। अर्को कारोबार मूल्यमा आधारित भन्सार मूल्याङ्कनलाई कार्यान्वयनमा ल्याउने। अहिले हाम्रो त कारोबार मूल्य भन्दा पनि अहिले घोषणामा आधारित छ, त्योभन्दा पनि कारोबार मूल्यमा आधारित भन्सार मूल्याङ्कन हुने बित्तिकै तपाईँको त्यसले गर्दा चाहिँ हाम्रो भन्सार सङ्कलन चाहिँ बढेर जान्छ, जसले गर्दा अल्टिमेटली भन्सार बढ्ने बित्तिकै तपाईँको यहाँ भ्याटमा पनि असर पर्छ कि भ्याट पनि बढ्छ अथवा अन्य करहरूका राजस्वका अन्य स्रोतहरू पनि बढेर जाने अवस्था हुन्छ। अर्को गस्ती परिचालन तथा अन्य विधिको प्रयोग गरी सीमा व्यवस्था नियमनमा जोड दिने, यो गर्नुपर्छ किनभने हाम्रो भन्सार छली चुहाट भइरहेछ, त्यहाँ गस्ती परिचालन गर्नु पऱ्यो। भन्सार बिन्दुहरूमा गस्ती परिचालन अथवा सीमा स्थलमा सीमामा चाहिँ तपाईँ गस्ती परिचालन गर्ने, अन्य विधिको प्रयोग गरी सीमा व्यवस्थापन तथा नियमनमा जोड दिने होइन, जस्तो डिजिटलका कुराहरू जोड्न सकिन्छ, सिसी क्यामेराहरूको प्रयोग गर्न सकिन्छ। यो भयो। भन्सार जाँच पास पछिको परीक्षण पिसिएलाई थप प्रभावकारी बनाउने, अघि मैले माथि चाहिँ स्याम्पलिङ रूपमा भएको भनेर लेखेको छु। अर्को एक्जिम कोड एचएस कोडको आदिको चाहिँ व्यवस्थित प्रयोग गर्ने, भन्सार एजेन्टलाई थप जिम्मेवार जवाफदेही बनाउने र अन्तर्राष्ट्रिय अनुकूल बनाउन कर्मचारीलाई समय सापेक्ष तालिम दिने भनेर यसरी चाहिँ निष्कर्ष के अरे लास्टमा लेखेँ। निष्कर्ष चाहिँ अन्तमा नेपालको कर प्रणालीको प्रमुख स्रोतको रूपमा रहेको भन्सार सुधारका लागि प्रस्तुत मार्गचित्रको अक्षरशः पालना गरी अगाडि बढ्नुपर्ने हुन्छ, जसबाट मात्र भन्सार क्षेत्रमा देखिएका समस्याहरू निराकरण हुन पुग्छ भनेर मैले यसरी चाहिँ राखिदिएँ। मार्गचित्र भने भएर मार्गचित्रको अक्षरशः पालना हुनुपर्छ भनेर राखेको छु। मार्गचित्र भनेको केही नौलो मान्नु परेन, जस्ट तपाईँले चाहिँ जोडेर कोड लेख्न छ कि एक्जिम कोड, एक्जिट कोड छ त त्यहाँ, एक्जिम कोड, एक्जिम भनेको एक्सपोर्ट इम्पोर्ट कोड, एचएस भनेको हार्मोनाइज सिस्टम कोड भन्छ क्या त्यसलाई, त्यसरी जोडेर लेख्न सक्नुहुन्छ। त्यही हो, तपाईँले फुल फर्म लेख्नु पर्दैन जस्तो लाग्छ इक्जाममा, त्यति लेख्नुहोस्। ल यो भयो। अब सार्वजनिक ऋणको महत्त्व लेखी यस क्षेत्रमा देखिएका समस्याहरू औँल्याउनुहोस्, साथै सार्वजनिक ऋण व्यवस्थापन, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको भूमिका लेख्नुहोस् भनेर औँल्याउनुहोस् भनेर यसरी चाहिँ क्वेसन चाहिँ छ। सार्वजनिक ऋणको महत्त्व लेखी यस क्षेत्रमा देखिएका समस्याहरू लेख्नुहोस्, समस्याहरू औँल्याउनुहोस् भनेर चाहिँ पहिला महत्त्व सोध्या भएर पहिला त सार्वजनिक ऋणको परिभाषाबाटै आउनु पर्यो हामी। मैले सार्वजनिक ऋण भनेको यति मात्र राखिदिएँ होइन, सार्वजनिक ऋणको परिभाषा यति मात्र राखिदिएँ, तपाईँले अब धेरै लेख्नु पर्दैन परिभाषा नसोधेको बेला। आन्तरिक वा वैदेशिक ऋण र त्यसको परिचालन गर्दा त्यसको ऋण भने त्यस्तो ऋण लेखे नि हुन्थ्यो बरु, त्यसको परिचालन गर्दा सिर्जना भएको दायित्व नै सार्वजनिक ऋण हो भनेको आन्तरिक वा वैदेशिक।